यस मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभाका सभापति पार्वती खत्रीज्यू, विशेष अतिथि चाङनारायण नगरपालिकाका नगर प्रमुख आदरणीय जीवन खत्रीज्यू, वडा अध्यक्ष सोम प्रधानज्यू, निवर्तमान वडा अध्यक्ष शिवहरि केसीज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, आमाहरू लगायत अन्य शेयर सदस्य महानुभावज्यूहरू लगायत अन्य महानुभावहरूमा म न्यानो नमस्कारको अभिवादन टक्राउँछु। नमस्कार, जय सहकारी। आज सानो समूहबाट सुरु गरेर दुवाकोट क्षेत्रको सबैभन्दा पुरानो सहकारी, मलाई लाग्छ मिलिजुली सहकारीभन्दा अरू सहकारी पुरानो सहकारी यो दुवाकोट क्षेत्रमा छ जस्तो मलाई लाग्दैन। जुन यो महिला दिदीबहिनीहरूलाई, छरिएर रहेका महिला दिदीबहिनीहरूलाई थोपा थोपा थोरै थोरै रकम जम्मा गरेर महिला दिदीबहिनीहरूलाई पर्ने समस्या समाधान गर्नको लागि जुन पवित्र उद्देश्यका साथ यो सहकारी संस्था स्थापना भयो, आज 23औं वर्षमा आइपुगिसक्यो। 23औं वर्षमा आइपुग्दाखेरि 700 जना सदस्य, त्यही पनि महिला सदस्य मात्र गर्दाखेरि 700 सदस्य भइसक्नु भएछ। यो सहकारीको अझ उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। जुन यो सहकारी यहाँसम्म ल्याउनको लागि सहकारीका पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पूर्व सदस्यज्यूहरू लगायत हाल वर्तमान कार्य समितिलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा संस्थालाई यो कुनै नाफामूलक संस्था नभइकन यो विशुद्ध सेवामूलक संस्थालाई निरन्तर 23 वर्षसम्म तपाईँहरूले थोपा थोपा जम्मा गरेको, थोरै थोरै जम्मा गरेको रकमलाई सुरक्षित साथ बचत र ऋण दिएर समस्या पनि समाधान गर्ने, जम्मा पनि गर्ने काम गर्नुभएको छ। यो महान कार्य हो। यो कार्यको लागि सहकारीका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक आभार पनि व्यक्त गर्दछु। अब यहाँ मेयर साहबले पनि धेरै कुरा भनिसक्नुभयो, वडा अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो लेखा परीक्षकज्यूले पनि भनिसक्नुभयो। यो सहकारीको यो क्षेत्रमा सहकारीले पुर्याएको योगदानका विषयमा नि कुरा भइसक्यो। अहिले 23औं वर्षमा पुग्दै गर्दाखेरि अहिले सहकारी क्षेत्रमा अलिकता वितृष्णा र विकृति पनि देखिएको छ। यो वितृष्णा र यो विकृतिबाट जुन यो मिलिजुली सहकारी संस्था जोगिरहेको छ, त्यो नै एकदम ठुलो कुरा हो। अहिले सहकारीहरूलाई यस्तो समस्या छ, कुनै कुनै संस्थाको उद्देश्यभन्दा बाहिर काम गरेका सहकारीहरू, संस्थाको नियमभन्दा बाहिर गएर कामहरू, त्यो संस्थाबाट आम्दानी हुने कुराहरूलाई चाहिँ व्यक्तिगत स्वार्थमा प्रयोग गरेको कारणले गर्दाखेरि आज सहकारीहरू बदनियत भएर कति सहकारीहरूले चाहिँ बचतकर्ताले जम्मा गरेको रकम फिर्ता गर्न नसकेर सहकारीहरू भागिरहेको स्थिति छ। जसमा हाम्रो यहीँ हुनुभएका हाम्रा दिदीबहिनीहरू पनि पीडित हुनुहुन्छ होला कुनै न कुनै सहकारीबाट। जुन सहकारीले हुनेभन्दा बढी प्रलोभन देखाएर, बढी ब्याज दरको लोभ देखाएर तपाईँहरूको घर आँगन छेउको सहकारीभन्दा मेरै सहकारी राम्रो हो भनेर जुन तपाईँहरूको बचत लगेर त्यो बचतलाई चाहिँ अपचलन गरेर जुन सहकारीको नियमअनुसार लगानी नै गर्न नमिल्ने ठाउँमा लगानी गरेर आफ्नो कार्यक्षेत्र, आफ्नो कार्य दिशाभन्दा बाहिर गएर लगानी गरेको कारणले गर्दाखेरि आज सहकारीहरू धराप परेको हो। आदरणीय सेयर सदस्यज्यूहरू, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, सहकारी संस्था सही तरिकाबाट लगानी भयो, सही तरिकाबाट चल्यो भने संस्था धरापमा हुँदैन।
संस्थामा बस्ने कार्य समितिका पदाधिकारीहरूको खराब नियत र सेयर सदस्यहरू अल्छी भयो भने अथवा सेयर सदस्यहरूले आफ्नो बचतका विषयमा, आफ्नो ऋणका विषयमा चासो राखेन भने सहकारी संस्थाहरू चाहिँ अविचलनको बाटोतिर, अपचलनतिरको बाटो लाग्नुहुन्छ। जति तपाईँहरू सक्रिय र जति तपाईँहरू चाहिँ यो संस्थाप्रति उत्तरदायी हुनुहुन्छ, संस्थाले तलमाथि गर्ने अवसर हुँदैन। तपाईँहरूले यहाँ लाखौँ रुपियाँ चाहिँ बचत गर्नुभएको छ। मेरो रकम के भइरहेको छ, मेरो संस्थामा आउँदै नआउने, संस्थाका विषयमा बुझ्दै नबुझ्ने, अनि वार्षिक साधारण सभामा 200 रुपियाँ पारपन खर्च र 200 रुपियाँ चाहिँ भत्ता, बैठक भत्ता दिन्छ कि दिँदैन मात्र भनेर कुरेर सहकारी अगाडि बढ्छ त। लाखौँ रुपियाँ चाहिँ जोखिममा छ अनि 400 रुपियाँमा कुदिरहेछौँ हामी। त्यसैले मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने तपाईँले जुन सहकारीलाई विश्वास गर्नुभएको छ त्यो सहकारी कुन स्थितिमा छ, के भइरहेको छ, त्यो बुझ्ने तपाईँहरूको नैसर्गिक अधिकार हो। यदि तपाईँहरू सदस्यमध्येबाट बुझ्न सक्नुहुन्न भने तपाईँको छोरा बुहारी ल्याएर मेरो चाहिँ रकम सुनिश्चित भएको छ कि छैन, वार्षिक प्रतिवेदनहरूमा हेर्ने। आज साधारण सभा छ, आज यहाँ पुलाउ खाने मात्र होइन, यहाँ भएका यो यहाँ बनाएका परिकार खाएर जाने मात्र होइन, घनीभूत रूपमा तपाईँहरूको पैसाको विषयमा के के भएको छ छलफल गर्ने, मनमा लागेका चित्त नबुझेका कहाँ कहाँ लगानी गरेको छ विषयमा यो झ्याल ढोका सबै बन्द गरेर छलफल गरेर तपाईँहरूको रकमको सुनिश्चित गरेर मात्र फर्किने। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने नि, यहाँ बचतकर्ता मात्र पीडित हुँदैन, सहकारी तलमाथि भयो भने ऋणी पनि पीडित हुन्छ। थाहा छ कि छैन तपाईँलाई यो कुरा? तपाईँहरूलाई लाग्यो होला बचतकर्ता मात्र पीडित हुन्छ भनेर। तपाईँले यो संस्थाबाट 10 लाख रुपियाँ ऋण लिन 1 करोडको जग्गा जमिन चाहिँ तपाईँले धितो राख्नुभयो होला, राख्नु भएको छ होइन? अथवा घर राख्नु भएको छ होइन त? अनि त्यो सहकारी संस्था तलमाथि भयो भने बचतकर्ता मात्र पीडित हुन्छ त? तपाईँले चाहेको बेलामा तपाईँको घरै फिर्ता गर्न सक्नुहुन्न, तपाईँको सम्पत्ति नै बेच्न सक्नुहुन्न भने ऋणी पनि पीडित हुन्छ। त्यसैले तपाईँलाई बिना धितो त ऋण दिँदैन। त्यो कारणले गर्दाखेरि लाग्छ होला जम्मा गर्ने मात्र पीडित भइरह होला भन्ने कुरा। यो विषयमा मैले सदनमा पनि कुरा उठाएको छु सहकारीको विषयमा पटक पटक। त्यसैले अब यो हाम्रो समुदायमा, हाम्रो टोलमा, हाम्रै दिदीबहिनीहरू, हाम्रै छिमेकीहरू, हाम्रै समाजमा चाहिँ प्रतिष्ठित व्यक्तिहरू, चिरपरिचितहरू व्यक्तिहरूले जुन सहकारी खोलेको छ, त्यो कारणले गर्दाखेरि यो मिलिजुली बचत तथा ऋण सहकारी संस्था विश्वसनीयता छ। तर पनि तपाईँहरूको अनुगमनको जरुरत चाहिँ छ है, त्यो भन्न चाहन्छु। अब धेरै अब यहाँ सहकारी पीडितका विषयमा कुरा गऱ्यो भने यहाँ फेरि राजनीतिक प्रतिशोध साध्यो भन्ला। सहकारीले टेलिभिजनमा लगानी गर्न पाइन्छ? सहकारीले कहाँ कहाँ लगानी गर्ने भन्ने कुरा स्पष्ट लेखिदिया होला। सहकारीले जग्गा किन्न पाइन्छ? जग्गा प्लटिङ गर्ने काम सहकारीको हो। त्यही भएर तपाईँहरूको बचत पनि कहाँ कहाँ के के गरेको छ कृपया त्यो हेरिदिनु होला। अब यो अहिले सहकारीका विषयमा धेरै राजनीतिक कुराहरू पनि भइरहेको छ। अब सहकारी पीडितको नाममा हजारौँजना मान्छे जेलमा छन्, हजारौँजना मान्छे सहकारी अपचलनको नाममा, सहकारीको त चाहिँ यो रकम अपचलनको नाममा। त्यही भएर यो सहकारीको आज 23औँ साधारण सभा छ। यो संस्थाको अझ उत्तरोत्तर प्रगतिको चाहिँ म शुभकामना नै दिन चाहन्छु। यो संस्था जुन महिलाहरू दिदीबहिनीहरूको लागि सिपमूलक तालिम पनि दिइरहनु भएको छ, यसले दक्ष जनशक्ति तयार पार्ने कार्य पनि समाजमा टोलमा एकदम लागिरहनु भएको छ। अब यो संस्थालाई पर्यटक र संस्कृतिसँग जोडिने र पर्यटन र संस्कृतिसँग जोडिएर यसलाई सांस्कृतिक धरोहरहरू जोगाउने, सांस्कृतिक पर्वहरूलाई चाहिँ जगेर्ना गर्ने कुरामा लाग्नुहोस्। म पनि पर्यटन तथा संस्कृति मन्त्री छु। मैले सकेको यो सहकारीलाई सहकार्य गरेर मेरो संस्था, मेरो मन्त्रालयबाट भोलि नव संसद कोर्डिनेसन गरेर अन्य सेवामूलक कार्यहरू गर्न मैले सक्दो सहयोग गर्छु। किनकि म तपाईँहरूकै मायाले आज प्रदेश माननीय प्रदेश सांसद भएको छु। तपाईँहरूले माया नगरेको भए म यहाँ पुग्दिनँ थिएँ, तपाईँहरूले बनाएर बनेको हो। त्यही भएर तपाईँहरूप्रति मेरो पनि उत्तरदायित्व छ, तपाईँहरूप्रति मेरो पनि जिम्मेवारी छ। त्यही भएर तपाईँहरूको हरेक क्रियाकलाप, हरेक कार्यमा मेरो पनि सहयोग साथ रहनेछ। यो संस्था डुब्यो अथवा यो संस्था केही तलमाथि पऱ्यो भने मेरो पनि जिम्मेवारीभित्र पर्ने भएर यो संस्थालाई प्रगति र उत्तरोत्तर प्रगति गराउने र यो संस्थाको उन्नति गराउने कार्यमा मेरो पनि निरन्तर सहयोग साथ रहनेछ भन्दै मेरो भनाइ यही टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार, जय सहकारी, जय नेपाल।